कोभिड आयो। कोभिड आउँदाखेरि मान्छेसँग मान्छे तर्सिने, बाटोमा चाहिँ गाडी कुद्न छोड्यो। त्यो अवस्था भनेको चाहिँ रुखको निमित्त एकदमै राम्रो अवस्था रहेछ। रुख त देख्ने गरी नै हर्र बढ्यो, एकदम रुख चाहिँ राम्रो भयो त्यो कोभिडको टाइममा। बस त्यस कारणले गर्दाखेरि अहिले हामी कहाँ अलिकति यहाँहरूकोमा चाहिँ नेचर मेड ग्रिनरी प्रशस्तै छ भने हामी कहाँ चाहिँ म्यान मेड ग्रिनरी अहिले हुँदै आइरहेको छ। यसमा चाहिँ हामी सन्तुष्टै छौँ। अब ललितपुर महानगरपालिकाले गरेको असल अभ्यासहरूको सन्दर्भलाई मैले भन्नुपर्दा हामीसँग धेरै त्यस्ता कुराहरू छन्। हुन त यहाँ अझ बेपत्ता धेरै छन्, मैले यहाँसँग कम्पेयर गर्न चाहन्न, तर हाम्रो भूगोल र यहाँको भूगोल पृथक छ, क्वाइट डिफ्रेन्ट। त्यसले गर्दाखेरि हामी कहाँ गरेको असल अभ्यास ठ्याक्कै यहाँ लाग्छ अथवा भाइस भर्सा यहाँको अभ्यास हामी कहाँ लाग्छ भनेर भन्न मिल्दैन, तर कतिपय कुराहरू मिल्न सक्छ। उदाहरणको निमित्त मैले यहाँहरूलाई एउटा जानकारी गराउन चाहेँ कि हामीले सडक बनाउँदाखेरि ब्ल्याक टप एस्फाल्टिक कङ्क्रिटको काम गर्दाखेरि टेन्डर नगरी सुखै छैन। टेन्डर गर्दाखेरि सार्वजनिक खरिद ऐन 2063, सार्वजनिक खरिद नियमावलीको 14औं संशोधनसम्मले के बोल्छ भने the lowest bidder must get the job. सबैभन्दा कम जसले चाहिँ टेन्डर हाल्छ उसले काम पाउनै पर्छ। ऊभन्दा अलिकति माथिकोलाई दियो भने तपाईँ चाहिँ रातो घरमा छिर्नुपर्छ, अर्थात् अख्तियारले समात्छ। बस अवस्था यो छ। यसको परिधिभित्र बसेर हामीले काम गर्नुपर्ने बाध्यता छ। त्यो कुन चाहिँ ठेकदार होला जसले चाहिँ 10 करोड रुपियाँ लाग्ने प्रोजेक्टमा ऊ चाहिँ 40% डाउन गरेर उसले चाहिँ टेन्डर हालेर उसले चाहिँ आफू लगभग 4 करोड घाटामा जाने प्रहसन गर्ला। This is next impossible, हुनै नसक्ने कुरा हो, तर नेपालमा भइरहेको छ। कारण के? कुनै पनि कन्ट्र्याक्ट, त्यो 10 करोडको कन्ट्र्याक्ट बनाउँदाखेरिको अवस्थामा इन्जिनियरले त्यसको चाहिँ स्पेसिफिकेसन बनाउँछ, बिल्स अफ क्वान्टिटी बनाउँछ, पर्टिकुलर एप्लिकेसन्स बनाउँछ, त्यसको त्यस्तै त्यसमा चाहिँ सर्कुलर लेटरहरू बनाउँछ र कन्ट्र्याक्ट डकुमेन्ट यत्रो बन्छ। त्यसको परिधिभित्र बसेर ठेकदारले टेन्डर हाल्नुपर्छ र त्यो इन्जिनियरको एस्टिमेटले चाहिँ त्यहाँ जनाउँछ, देखाउँछ the estimation is of 10 crore भनेर, तर ठेकदार साहबले चाहिँ 6 करोडमा टेन्डर हाल्छ, 40% डिस्काउन्ट, 40% डाउनमा टेन्डर हाल्छ। तर त्यहाँ एउटा प्रोभिजन यो पनि हुन्छ कि ठेकदारले राम्रोसँग काम गरेर त्यो अघि भनेको जुन दस्तावेज छ, कन्ट्र्याक्ट डकुमेन्टहरू छन्, त्यसको परिधिभित्र बसेर त्यहाँको चाहिँ सुपरभिजन इन्जिनियरले चाहिँ जुन किसिमले सुपरभिजन गर्छ त्यसमा चाहिँ उहाँले नाइनास्ती नगरिकन काम गरेर राम्रो किसिमको डेलिभरी दिने हो भने त्यो ठेकदार साहबले चाहिँ 15% मार्कअप पाउँछ, त्यो भनेको प्रफिट हो। अर्थात् 10 करोडको काम ठेक्का लिँदाखेरि 8 करोड 50 लाखले चाहिँ उसले काम सिद्ध्याउँछ, तर उसले चाहिँ whereas he gets payment of 10 crore. 8 crore 50 लाखको काम सिद्ध्याएर उसले 10 करोड पाएपछि 1 करोड 50 लाख नाफा भयो नि त। एक्चुअल सिनेरियो चाहिँ यो हो। तर यो मुलुकमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कतै पनि यो चाहिँ लागू भइरहेछ। तपाईँ हेर्नुहोस्, यहाँ चाहिँ राष्ट्रिय महत्त्वको 24वटा योजनाहरू छन्। कुनै 3 वर्षमा सिद्ध्याउनु पर्ने, अहिले 12 वर्ष भयो, कामको प्रोग्रेस 48%। कुनै चाहिँ मतलब 6 अरबमा सिद्ध्याउनु पर्ने, तर अहिले 9 अरब पुगिसक्यो, तर कामको प्रोग्रेस चाहिँ 42%। एवं रीतिले चाहिँ यो मुलुकमा चाहिँ कुनै पनि प्रोजेक्ट टाइममा चाहिँ सिद्धिएको छैन। त्यो चाहिँ त्यसको जति चाहिँ मतलब प्रोजेक्ट कस्ट छ त्यो भित्र चाहिँ सिद्धिएको छैन। त्यहाँ एस्कालेसन फ्याक्टर, भेरिएसन आदि इत्यादिले गर्दाखेरि it goes up up up, धेरै माथि पुगिसकेको छ, तर पनि काम चाहिँ सिद्धिएको छैन। अब हामी स्थानीय पालिकाको मेयर, म तपाईँलाई उदाहरण दिन चाहन्छु। ललितपुर महानगरपालिकाको भैँसीपाती यहाँलाई थाहा छ होला, लखुभन्दा माथि भैँसीपाती, अहिले त मन्त्री क्वार्टर त्यहीँ छ। त्यो ठाउँको ठेकदारले त्यहाँ चाहिँ मतलब काम पाइसकेपछि उसले चाहिँ त्यहाँ भएको पिच निकालेर अर्को पिच थप्नुको निमित्त त्यो पिच चाहिँ निकाल्यो। त्यसपछि हतपति त्यहाँ चाहिँ पिच गरेन। त्यहाँको माटो चाहिँ चिप्लो माटो थियो। त्यसले गर्दाखेरि त्यहाँ त मोटरसाइकल कति लड्यो कति लड्यो, धेरै एक्सिडेन्ट भयो। अनि धेरै मान्छेहरू मगा कराउनुहुन्छ मेयर साहब ल न ल न भनेर। अनि मैले बुझेर हेरेँ, हेर्दाखेरि चाहिँ नेपालको in accordance with the Nepalese act कुनै पनि कन्ट्र्याक्ट दिइसकेपछि त्यो कन्ट्र्याक्टमा चाहिँ हामी जस्तो पालिकाले त्यहाँ जनता जनार्दनलाई दुःख भयो भनेर एक ट्रिप बालुवा झारिदिने, एक ट्रिप अथवा ग्ल्याभल राख्ने अथवा एउटा चाहिँ एस्फाल्टिक कङ्क्रिटले पेभमेन्ट गरिदिने, त्यो गर्न पाइँदैन। गर्यो भने भ्रष्टाचार। ल अवस्था यो छ। भनेपछि त्यो नगरवासीहरूलाई कति दुःख पायो अनि हामीले चाहिँ गाली खानुपर्ने काम चाहिँ फेडरल गभर्मेन्टको, सङ्घीय सरकारको, ठेकदारको चाहिँ नाकमुख देखिएको छैन। अवस्था यो छ। तसर्थ धेरै गाह्रो छ र यो रोग राष्ट्रिय रोग बनिसकेको छ। कुनै पनि ठुलो कन्ट्र्याक्टमा कन्ट्र्याक्ट अवार्ड गरिसकेपछि त्यो ठेकदार साहबले चाहिँ इन्टरनेसनल क्लेम एक्सपर्ट हायर गर्छ, बरु काम सुरु गरेको हुँदैन। उसले चाहिँ त्यहाँ हेर्छ, त्यो कन्ट्र्याक्ट डकुमेन्ट सबै पढेर हेर्छ कहाँ चाहिँ फ्लोजहरू छन्, कहाँ कमजोरी छन्, बस त्यो हेरेर चाहिँ क्लेम ठोक्छ। तसर्थ उसले ठोक्नु पनि पर्ने कारण के त भने उसको बिल त लो छ नि त, आखिर मान्छे नै हो, काम गरेपछि दुई चार पैसा नाफा खानै पर्यो, उसको कम्पनीको त्यो ओभरहेड कस्ट चाहिँ भरताल गर्नै पर्यो। बस यसले गर्दाखेरि चाहिँ यो मुलुक चाहिँ बनिरहेको छैन। तसर्थ म मेयर भएको पहिलो वर्षमै मैले यता पत्रकार सम्मेलनमा भन्थेँ, जबसम्म यो सार्वजनिक खरिद ऐन 2063 आमूल परिवर्तन गरेको हुँदैन यो मुलुक बन्दैन। तर अहिलेसम्म चाहिँ भइरहेको चाहिँ छैन। तसर्थ यसमा अहिले मैले यहाँ चाहिँ सङ्घीय माननीयज्यू पनि हुनुहुन्छ, एकचोटि हुन त यो कुरा कहाँ कहाँ पुगिसक्यो, तरै पनि एकचोटि यहाँले सम्झाइदिनुहोस् न है त। अब यो विषयमा अब हामीले चाहिँ के कामै नगरी बस्ने त भएन, काम त गर्नै पर्यो। त्यसैले ललितपुर महानगरपालिकाले अनुसरण गरेको एउटा असल अभ्यास भनौँ, त्यो भनेको के भने हामीले चाहिँ specification, bills of quantity, conditions of contract आदि इत्यादि बनाउँदाखेरि त्यहाँ हामीले दुई तिनवटा कुरा चाहिँ छिराएका छौँ। तर त्यो लोवेस्ट बिडरले चाहिँ काम पाउनुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो केही लाग्दैन। त्यसमा चाहिँ we don't have authority to touch it, छुनै पाइँदैन त्यसमा। तर त्यो कुरालाई यथास्थितिमा राखेर हामीले दुई तिनवटा कुराहरू परिवर्तन गर्यौँ। सम्भवतः यो सूर्योदय नगरपालिकाको निमित्त पनि एउटा असल अभ्यासको रूपमा यसलाई ग्रहण गर्न सक्ने हुन्छ होला। त्यो भनेको के भने हामीले कन्डिसनमा के राख्यौँ भने त्यो पिच रोडको थिकनेस 1.5 इन्चको हुनैपर्छ, नम्बर 1। अनि त्यो पिच रोड बनिसकेपछि मेयर, उपमेयर, वडा अध्यक्ष हामी जनप्रतिनिधिले भनेको ठाउँको चाहिँ स्याम्पल लिनुपर्छ। अर्थात् त्यसलाई इन्जिनियरिङ टर्मिनोलोजीमा चाहिँ कोर कटिङ भन्छ, अगर बोरिङ भन्छ, त्यो चाहिँ चक्का निकाल्छ। त्यो चाहिँ हामीले भनेको ठाउँको निकाल्नुपर्छ। त्यो निस्किन साथ यत्रो चक्का निस्किन्छ, त्यो निस्किन साथ हामी देख्छौँ त्यो चाहिँ 1.5 इन्चको छ कि छैन, छैन भने फेल। बस हेर्न साथ 1.5 इन्चको त थाहा पाइन्छ। तर अब त्यसले चाहिँ भारवहन क्षमता लिन सक्ने हो कि होइन, त्यसको चाहिँ डेन्सिटी टेस्ट गर्नु पर्यो। हामीले डेन्सिटी टेस्ट गर्नको निमित्त पनि ठेकदार साहबको ल्याबमा लाने होइन, हामीले भनेको ल्याबमा लानुपर्छ भनेर हामीले कितानुसार लेखेका छौँ। त्यो भन्दै गर्दा हामीले भनेको ल्याबमा चाहिँ ठेकदार साहबले चाहिँ ठेकदार साहबको त्यो कोर कटिङ लगेर डेन्सिटी टेस्ट गर्छ र त्यसमा चाहिँ हामीले भनेका छौँ 98% भन्दा कम निस्क्यो भने रिजेक्ट, त्यो चाहिँ अस्वीकृत भनेर भनेका छौँ। बस यो तिन चारवटा कुरा हामीले अनुसार कन्ट्र्याक्ट डकुमेन्टमा छिराएर काम गर्दाखेरि हामीले अहिले स्थानीय पालिकाले 8 मिटरसम्मको बाटो बनाउने अधिकार हाम्रो छ र मेरो पहिलो कार्यकालको दोस्रो वर्षदेखि अथवा तेस्रो वर्षदेखि बनाइएका बाटोहरू अहिलेसम्म पनि A1 छ, बिग्रेको छैन। कसैले कोतो कोरालो गरेन भने त्यो बाटो अर्को 5-6 वर्ष चाहिँ मजासँग टिक्छ। तसर्थ सूर्योदय नगरपालिकाले पनि यसलाई अङ्गीकार गर्नुभयो भने मलाई जहाँसम्म लाग्छ यसले चाहिँ राम्रै गर्छ। एउटा कुरा यो। अब हुन त मसँग धेरै असल अभ्यासका बुँदाहरू छन्। अब त्यो सबैमा गयो भने तपाईँलाई पनि बोर लाग्छ, धेरै बेर भइसक्यो। अब एउटा मात्र भन्छु है। ललितपुर महानगरपालिका सम्पदा सहर 72 सालको भुइँचालोले हाम्रो पाटन दरबार स्क्वायर तहस नहस भयो। सबै मन्दिरहरू भट्कियो, कृष्ण मन्दिर चर्कियो मर्क्यो, रिपेयर गर्यो, ठिक भयो। अन्य मन्दिरहरू भट्कियो। अब त्यो मन्दिरहरू बनाउनको निमित्त पनि यही सार्वजनिक खरिद ऐन 2063 लगायो भने त्यसमा पनि सबैभन्दा लोवेस्ट बिडरले काम पाउँछ, पाउनुपर्छ। अब त्यो सिद्धि नरसिंह महाराजले बनाएको मन्दिर अहिले बेसरी भुइँचालो गएर भट्कियो। अब त्यो ऐन बनाएर त्यो सिद्धि नरसिंह महाराजले बनाएको मन्दिर चाहिँ बनाउनु पर्यो भने के हुन्छ होला, विचार गरौँ त। बरु नबनाए कल्याण। बस त्यसैले मैले चाहिँ घोषणा गरिदिएँ, ललितपुर महानगरपालिकाको कुनै पनि मन्दिर म चाहिँ टेन्डर गर्न दिन्नँ। नेपाल सरकार मिल्छ भने तपाईँ मलाई पैसा दिनुहोस्, म त्यो मन्दिर चाहिँ A1 हुने गरी बनाउँछु, तर टेन्डर गराउँदिनँ भन्दै गर्दा नेपाल सरकारले पैसा दिनेवाला त ज्यान पनि छैन। हामीले चाहिँ विदेशी राजदूतसँग फकाइ फुलाइकन पैसा खन्याउन ल्याउँदाखेरि पनि त्यो पैसा चाहिँ अर्थ मन्त्रालयबाट आउनुपर्ने, अर्थ मन्त्रालयले ज्यान आफ्नो ढुकुटीमा नआएसम्म okay your excellency this money will be given to Chiribabu mayor, त्यसपछि कन्स्ट्रक्सन भइहाल्छ भनेर फकाइ फुलाइ गर्ने, आफ्नो ढुकुटीमा आएपछि ज्यानले पनि नदिने अवस्था चाहिँ यो थियो। तसर्थ हामीले चाहिँ यो कुरालाई मध्यनजर गरेर हामीले महानगरपालिकाको तर्फबाट हामीले चाहिँ त्यो मन्दिरहरू बनाउनुको निमित्त, एउटा मन्दिर बनाउनुको निमित्त एक वर्षमा 1 करोड रुपियाँ हामीले सहयोग गऱ्यौँ। त्यो गर्दाखेरि चाहिँ त्यसको उपभोक्ता समितिले चाहिँ त्यो काम गर्न पायो। उदाहरणको निमित्त तपाईँले देख्नुभएको होला, पाटन दरबार स्क्वायरको second largest temple in Patan Durbar Square is Bhimsen temple, Bhimsen मन्दिर। त्यो मन्दिर चाहिँ 3.5 इन्च उत्तर पूर्व चाहिँ कोल्ती पर्यो, तर भट्केन। त्यो भट्केको भए सयौँजना मान्छेहरू मर्थ्यो। त्यो मन्दिर चाहिँ अब बिस्तारै त्यसलाई भट्काएर त्यो सबै सामानहरू फेरि पुनः युज गर्नको निमित्त हामीले त्यो प्रोजेक्ट लन्च गऱ्यौँ। त्यो गर्दाखेरि ललितपुर महानगरपालिकाले फोर फ्रन्टमा सबैभन्दा अगाडि ल ललितपुर महानगरपालिकाबाट चाहिँ 1 करोड सहायता गर्ने भनेर घोषणा गरेँ। र त्यसपछि मैले एउटा बैठक बोलाएँ। त्यो बैठक बोलाउँदै गर्दा हामीले अलिकति चलाकी गऱ्यौँ, चन्दा हाल्ने हाल्ने अनुहारकोलाई मात्रै बोलाएँ, त्यो खालि गफ मात्रै गर्ने होइन, काम नगर्ने, काम गरे तापनि त्यो ब्याक बाइटिङ गर्ने, खालि त्यो यो भएन त्यो भएन भनेर भन्ने त्यस्तोलाई बोलाइन। त्यो एउटा बैठकबाट चाहिँ हाम्रो 6 करोड रुपियाँ उठ्यो। त्यो मन्दिर बनाउन 4 करोड 94 लाख रुपियाँ त्यसको लगत इस्टिमेट थियो। बस त्यसपछि हामीले चाहिँ मन्दिर बनायौँ, A1 हुने गरी बनायौँ र अहिले त्यो बनिसकेर पनि हामीसँग चाहिँ 1 करोड 20 लाख रुपियाँ चाहिँ हामीसँग क्यास बाँकी छ। बस यही सिद्धान्त हामीले चाहिँ ललितपुर महानगरपालिकाको धेरै मन्दिरहरूमा लगायौँ। बालकुमारी मन्दिर बन्न सिद्धियो। तपाईँलाई थाहा होला नेपालको सबैभन्दा अग्लो मन्दिर कुन भनेर सोध्यो भने न्यातोपोल भक्तपुरको 5 तल्ले। तर डायमिटरमा सबैभन्दा ठुलो कुन भन्दाखेरि चाहिँ ललितपुर महानगरपालिकाको देगो तले। त्यो मन्दिर पनि एकदमै 72 सालको भूकम्पले धेरै ठाउँमा क्र्याक भयो, तर it didn't collapse. माथिको गजुर चाहिँ टिल्ट भयो, अलिअलि छाना बिग्रियो, तर ठ्याक्कै चाहिँ भत्किएन। त्यो मन्दिर बनाउनुको निमित्त पनि हामीले यही सिद्धान्त अप्नायौँ र त्यो मन्दिर पनि बन्यो। धेरै मन्दिरहरू भीमकाय टाइपको ठुला ठुला मन्दिरहरू अब कुनै पनि बाँकी छैन, सबै बनिसकेको छ। तर कथम कदाचित अघि मैले भने जस्तै नेपाल सरकारसँग पैसा लिएर सार्वजनिक खरिद ऐन 2063 लगाएर काम गर्ने हो भनेदेखि त्यो मन्दिरहरूको हकिकत के हुन्थ्यो होला। तसर्थ यो पनि एउटा असल अभ्यासको रूपमा ग्रहण गर्न मिल्छ भने मेयर साहब ग्रहण गर्नुहोस्। हुन त मैले यहाँ ठुला ठुला मन्दिरहरू त देखेको छैन। अब अर्को एउटा कुरा चाहिँ हुन त मैले अघि नै भने धेरैवटा छन्, अब एउटा मात्र भन्छु है, तपाईँलाई पनि बोर लाग्ला नि त। अब हामीले चाहिँ ललितपुर महानगरपालिकामा हामीले अहिले वान डोर सिस्टम अप्नाएका छौँ। सेवाग्राहीहरू, अघि मैले निवेदन गरेँ यहाँहरूलाई कि हाम्रो भवन सानो भएको कारणले यत्रतत्र हाम्रो अफिसहरू छरिएका छन्। अब एकजना सेवाग्राही अफिसमा आएर काम लिन आउँदाखेरि मेयरले अथवा प्रमुख प्रशासनिक अधिकारीले तोक लाउनु पर्यो। तोक लगाइसकेपछि त्यो चाहिँ फेरि लगनखेलमा एउटा शाखा छ हाम्रो, सम्भवतः त्यहाँ पुग्नु पर्यो। त्यसपछि फेरि ब्याक टु हेडक्वार्टर आएर फेरि हामीले साइन गरिदिनु पर्यो नि त। भन्दै गर्दा हामीले चाहिँ के गर्यौँ भने अब एक द्वार सिस्टम, वान डोर सिस्टम हामीले चाहिँ अनुसरण गर्यौँ। र त्यसमा चाहिँ के भयो त भन्दाखेरि कुनै पनि सेवाग्राही महानगरपालिकाद्वारा प्रदान गरिने कामको निमित्त नगरपालिकाको ग्राउन्ड फ्लोरमा आइसकेपछि काम बन्यो। उहाँले चाहिँ त्यो ग्राउन्ड फ्लोरको एक द्वार सिस्टममा चाहिँ आफ्नो फाइल पेस गर्छ। गरिसकेपछि उसको टेलिफोन नम्बर, मोबाइल नम्बर लिएको हुन्छ र उहाँलाई चाहिँ त्यो फाइल मुभमेन्ट, त्यो फाइलको मुभमेन्ट कहाँ कहाँ पुग्यो, मेयर कहाँ पुगेको हो भनेदेखि उसले 10 बजे बुझाएको छ भनेदेखि 10 बजेर 43 मिनटकोमा मेयरकोमा फाइल पुग्यो भनेर उसको मोबाइलमा घन्टी बज्छ। अनि मेयरको तर्फबाट बाहिर निस्केर वर्क डन अथवा कुनै एउटा महाशाखामा गयो भने त्यो पनि त्यहाँ चाहिँ उसको मोबाइलमा चाहिँ जनाउँछ कि तिम्रो सम्बन्धित महाशाखामा चाहिँ यो चाहिँ 1 बजे पुग्यो। र त्यसपछि उसले काम गरिसकेको अवस्थामा उसले खबर दिन्छ, okay come and collect your file, तपाईँ आउनुहोस्, तपाईँको फाइल कलेक्सन गर्नुहोस् भनेर चाहिँ उसलाई खबर गर्छ। ऊ चाहिँ कतै पनि जानु पर्दैन, सिधा त्यो एक द्वार कक्षमा जसरी उसले फाइल बुझाएको थियो बस त्यहीँ गएर उसले चाहिँ फाइल कलेक्सन गर्ने। बस यो पनि हाम्रो चाहिँ ज्यादै इफेक्टिभ तवरले चलिरहेको छ। र अर्को एउटा पनि भनौँ है त, तपाईँले ताली बजाउनु भयो। ललितपुर महानगरपालिका यो मुलुकको 753वटा पालिकाहरूमध्येमा हामी चाहिँ डिजास्टर रिस्क रिडक्सन DRRM हामी अब्बल छौँ भनेर हामी क्लेम गर्छौँ। तर हामीले क्लेम गरेर त भएन नि त, सम्बन्धित निकायले चाहिँ यस you are the top भनेर भन्नु पर्यो। तर त्यो भनेको अवस्था चाहिँ छैन। तर हामीले क्लेम गर्न चाहिँ छोडेका पनि छैन। यो भन्दै गर्दा हामीले एउटै छानामुनिबाट जो डिजास्टरका विपदका सबै अवयवहरू एउटै छानामुनि राखेर हामीले चाहिँ सर्भिस प्रोभाइड गर्ने भनेर चाहिँ हामीले कार्य गर्दै आइरहेको सन्दर्भ छ। यसमा चाहिँ हामीले 1131 चार्ज नलाग्ने नम्बर, 4 डिजिटको नम्बर हामीले दिएका छौँ। र त्यहाँ चाहिँ 22वटा काम, 22वटा विपदका कुराहरूको निमित्त चाहिँ हाम्रो महानगरपालिकामा 125 जना नगर प्रहरीहरू छन्। त्यसको कमान चाहिँ तपाईँले नै नाउँ सुनेको चिर परिचित हाम्रो सीताराम हाछेटुले गर्नुहुन्छ। र त्यो 125 जनाको जुन नगर प्रहरीको टिम छ त्यो चाहिँ हाम्रो पुल्चोकको युद्ध बारुण यन्त्र भवनमा बस्नुहुन्छ उहाँहरू। र कुनै पनि ठाउँमा 24 our service चाहिँ हामीले उपलब्ध गराएका छौँ। त्यो 23, 24, 23वटा कामको निमित्त कुनै पनि टाइममा फोन गर्नासाथ हाम्रो सिस्टमले चाहिँ उनीहरूको कहाँबाट फोन गर्यो स्क्रिनमा आउँछ, एक्ज्याक्ट लोकेसन त्यहाँ आउँछ, सबै कुरा अहिलेको यो आइसिटी जमानामा चाहिँ मिल्ने गरिकन हामीले त्यसको व्यवस्थापन गरेका छौँ र हामीले चाहिँ सेवा एकदम राम्रोसँग प्रवाह गर्दै आइरहेका छौँ। तपाईँले देख्नुभएको होला, कहिलेकाहीँ सामाजिक सञ्जालमा आउँछ, कुनै मान्छे इनारमा खस्यो, हाम्रो नगर प्रहरी हुत्तिएर गएर रेस्क्यु गरेको हुन्छ। कुनै ठाउँमा आगलागी भयो, हाम्रो चाहिँ सानो सानो दमकलहरू छन्, ठुलो छैन। हामी कहाँ 106 वर्ष पुरानो डेनिस दमकल पनि हामीले बनायौँ होइन, तर त्यो चाहिँ निकै स्मार्ट दमकल छ, त्यसले 80 फिट माथिसम्म पनि पानी हान्न सक्छ। तर उसलाई चाहिँ अहिले हामीले चाहिँ सकेसम्म नचलाउने भनेर राखिराखेका छौँ। अरू सानो सानो दमकलहरू छन्, त्यो चाहिँ यत्र तत्र सर्वत्र दौडेर चाहिँ काम गरिरहेको सन्दर्भ छ। तसर्थ यो चाहिँ मतलब जुन DRRM को व्यवस्थापनमा हाम्रो दमकल, एम्बुलेन्स, शववाहन, नगर प्रहरी र नगर प्रहरीका जति पनि डिजास्टरका सामानहरू छन्, इक्विपमेन्टहरू छन्, औषधिहरू छन्, त्यो सबै एउटै छानामुनि राखिएको कारणले गर्दाखेरि हाम्रो महानगरको कुनै पनि नगरवासीलाई चाहिँ दुःख भएको छैन। 24 आवर एकदम राम्रोसँग हामीले चाहिँ सेवा प्रवाह गर्दै आइरहेका छौँ। तर अब हामीले निकट भविष्यमा हामी घोषणा गर्न गइरहेका छौँ, तर अलिकति होमवर्क चाहिँ पुगिसकेको छैन। होमवर्क नपुगिकन घोषणा गर्दाखेरि चाहिँ गाली गर्छ मान्छेहरूले। यो चाहिँ के त भन्दाखेरि Patan city does not sleep, Patan सहर सुत्दैन। हुन त अहिले पनि सुतेको छैन, तर हामीले त्यो घोषणा गरिसकेपछि अहिलेको भन्दा पनि इफेक्टिभ तवरको सर्भिस चाहिँ हामीले प्रोभाइड गर्नुपर्छ कि हामीलाई खबर आयो, खबर आएको 4 मिनटमा हामी चाहिँ तत्त ठाउँमा चाहिँ हाम्रो DRR को सेवा चाहिँ पुर्याउने हाम्रो लक्ष्य छ। तर अहिले यहाँलाई थाहा छ, काठमाडौँमा, ललितपुरमा, काठमाडौँ भ्यालीमा ट्राफिक यति जाम भइरहेछ कि एकचोटि मै मेयर भइसकेपछि हाम्रो महापाल भन्ने ठाउँमा हाम्रो दमकल 11 मिनट स्ट्यान्डेड, 11 मिनट रोकियो। त्यहाँ घन्टी बजी, साइरन बजिरहेको छ, न अगाडि जान मिल्छ न पछाडि आउन मिल्छ, केही पनि गर्न मिल्छ, बस 11 मिनटसम्म। त्यो भनेको हाम्रो निमित्त ठुलो लाज हो। तसर्थ यसलाई चाहिँ हामीले एक्सपिडाइट गर्नको निमित्त अघि भने जस्तै अहिले हामीले चाहिँ यो ट्राफिक म्यानेजमेन्टतिर हामी सुधार गर्ने गइरहेका छौँ। तपाईँलाई थाहा होला, हुन त यहाँ पनि थुप्रै मैले मोटरसाइकलहरू देखेँ, तर हाम्रो परिवेशमा एउटा घरमा 3जना दाजुभाइहरू छन् भने उहाँहरूको त्यो 3जना दाजुभाइ भएको घरमा चाहिँ मोटरसाइकल छिर्दैन, किनभने त्यो घर चाहिँ 1.5 पैसा 2 पैसा लेस देन 1 आनामा बनाइरहेको हुन्छ, मोटरसाइकल छिर्दैन। तर त्यो 3जना दाजुभाइको चाहिँ 4वटा मोटरसाइकल हुन्छ, किन भन्दाखेरि आजकल चाहिँ मोटरसाइकल पाठकीहरूले चाहिँ रोयल इनफिल्ड एउटा पनि किनेको हुन्छ। भनेपछि त्यो 4वटा मोटरसाइकल उसको घरमा राख्ने ठाउँ छैन, तर उसले बाहिर लाछी चोक बाटोतिर राखेको हुन्छ। बस यो समस्या चाहिँ हाम्रो ठुलो विकराल समस्याको रूपमा छ। यसलाई चाहिँ कसरी how to solve this problem भनेर हामी चाहिँ लागि परेका छौँ। हामीले वर्ल्ड ब्याङ्कसँग पनि सहयोग लिइरहेका छौँ। अब उहाँहरूको स्टडीबाट निष्कर्ष के निस्किन्छ त्यो आइसकेपछि हामीले चाहिँ अघि भनेको Patan city does not sleep भन्ने कन्सेप्ट चाहिँ हामी लगाउन जाँदैछौँ। बस यति कुरा मैले यहाँ समक्ष निवेदन गरेँ। अब यी सबै कुराहरू, यो सबै कामहरू ललितपुर महानगरपालिकाले चुस्त र दुरुस्तका साथ गरेको कारणले होला ललितपुर महानगरपालिकालाई चाहिँ यो मुलुकको 793वटा स्थानीय पालिकाहरूमध्ये स्वास्थ्य क्षेत्रमा सबैभन्दा राम्रो काम गरेको भनेर हामीलाई पुरस्कृत गर्यो। हालसालै आइसिटीमा चाहिँ 753 प्लस प्रदेश सरकार 760वटा सरकारहरूमध्येमा सबैभन्दा राम्रो काम चाहिँ ललितपुर महानगरपालिकाले गर्यो भनेर हामीलाई चाहिँ आइसिटी पुरस्कारद्वारा पुरस्कृत गरियो। हालसालै मात्रै महानगर र उपमहानगरहरूको बिचमा शिक्षा क्षेत्रमा अब्बल काम गरेको भनेर हामीलाई अस्ति पोखरामा हामीलाई पुरस्कृत गर्यो। अब यसमा पनि एउटा सानो कुरा भन्छु है, दिक्क त लागेको छैन है। अब यो शिक्षा क्षेत्रमा हामी पुरस्कृत भयौँ, कारण किन त भन्दाखेरि ललितपुर महानगरपालिकालाई नेपालको शिक्षाको हब भन्छ, हब, HUB hub होइन। अब त्यहाँको मेयर म छु। अब नेपालमा चाहिँ शिक्षा क्षेत्रमा सबैभन्दा राम्रो काम गरेको मेजरिङ रड के वास्तवमा छैन नि त। त्यो भनेको चाहिँ राष्ट्रिय स्तरको एक्जामिनेसन जाँचहरू हुँदाखेरि जसले चाहिँ राम्रो नतिजा निकाल्छ त्यसलाई नै हामीले मेजरिङ रडको रूपमा लिइराखेका छौँ। अब सन्दर्भ निस्क्यो 2078 सालको एसईई रिजल्टमा GPA 4 ल्याउनेहरू चाहिँ ललितपुर महानगरपालिकामा 4जना निस्क्यो। त्यो बेला चाहिँ राष्ट्रव्यापी रूपमा हेर्दाखेरि GPA 4 ल्याउने जम्मा 42जना मात्रै थियो। तसर्थ त्यो 4जना मध्येमा पनि मै परेको 53 स्कुलले पनि GPA 4 ल्यायो। म त झनै खुसी भएँ होइन। त्यसपछि मैले घोषणा गरिदिएँ GPA 4 ल्याउने विद्यार्थीलाई महानगरपालिकाबाट 1 लाख पुरस्कार दिने र स्कुललाई 2 लाख पुरस्कार दिने भनेर घोषणा गरिदिएँ। र त्यो 4जना विद्यार्थीहरूलाई चाहिँ पुरस्कृत गर्दै गर्दा म त झन् उत्तेजित पनि भएँ, बढी भावुक पनि भएँ। त्यही मञ्चबाट, यस्तै मञ्चबाट मैले घोषणा गरिदिएँ, अर्को वर्ष GPA 4 ल्याउनेलाई 1 लाख होइन 2 लाख, स्कुललाई 2 लाख होइन 4 लाख दिने भनेर घोषणा गरिदिएँ। अर्को वर्ष त GPA 4 त 14जनाले ल्यायो। मैले बजेट छुट्याएको थिएँ 15 लाख, महाभारत भयो। तैपनि अब मेरो जस्तो मान्छेले 32 दाँतले बोलेको, त्यो पनि यत्रो सभामा बोलेको, अन्यथा गर्नु त भएन। त्यसपछि रकमान्तर सकमान्तर गरेर त्यो पुरस्कार दिएँ। र त्यो पुरस्कार वितरण गर्दाखेरि त्यो बेला चाहिँ मैले घोषणा गरिनँ अर्को वर्ष 4 लाख दिन्छु भनेर चाहिँ भनेको थिइनँ। बस त्यो चाहिँ अहिलेसम्म कन्टिन्यू छ। तर यो वर्ष चाहिँ अझ हामीलाई चाहिँ महाभारत भयो। ललितपुर महानगरपालिकामा अहिले 82जना विद्यार्थीले चाहिँ GPA 4 ल्यायो, 82जना। अब मलाई अरू तथ्याङ्क त मलाई थाहा भएन, काठमाडौँको पनि राम्रै छ जस्तो छ, तर हामी कहाँ चाहिँ 82जनाले GPA 4 ल्यायो। अब यसमा अलिकति अप्ठ्यारो कुरा पनि म जोडिदिइहाल्छु है।
मैले यो पुरस्कार पुरस्कृत गर्दै गर्दा अहिले हाम्रो मेयर साहबले चाहिँ अलिकति अख्तियारको कुरा पनि जोड्नुभयो। यहाँ चाहिँ मलाई अख्तियार लाग्यो। अख्तियारले मलाई के सोध्यो भने त्यो बोर्डिङ स्कुललाई किन दिस् भनेर सोध्यो। त्यसपछि मैले भने मेरो निमित्त सबै विद्यार्थीहरू बरोबर हो, all are equal, no one is more equal than others. त्यसरी मैले पक्षपात त कहाँ गर्नुहुन्छ र, गर्नु हुँदैन नि भने। भनेपछि उहाँहरूको मनसाय चाहिँ स्कुललाई 4 लाख नदिनुहोस् भने रहेछ। त्यसपछि हामीले एउटा कार्यविधि बनायौँ। हाम्रो स्मार्ट प्रवक्ता हुनुहुन्छ राजुजी, उहाँले चाहिँ एउटा कार्यविधिको ड्राफ्ट गर्नुभयो र त्यसमा चाहिँ उहाँले के लेख्नुभयो भने विद्यार्थीलाई चाहिँ दिने होइन, अनि सामुदायिक विद्यालयलाई पनि 4 लाख दिने, तर बोर्डिङ स्कुललाई चाहिँ धन्यवाद पत्र दिने। बस अहिले हामीले चाहिँ बोर्डिङ स्कुललाई चाहिँ, बोर्डिङ स्कुलको विद्यार्थीलाई चाहिँ हामी 2 लाख दिन्छौँ, तर विद्यालयलाई चाहिँ 4 लाख दिएन। बस यसरी चाहिँ हामीले यो काम चाहिँ अगाडि बढाइरहेका छौँ र यसले चाहिँ अब निरन्तरता प्राप्त हुन्छ, गर्छ, यसमा चाहिँ कुनै रोकटोक हुँदैन भन्दै अब मैले धेरै लामो समय लिएँ। अब हाम्रो त लगभग हाम्रो मिट सर त भएको छैन, तरै पनि अब यतातिर यस्तो ठुल्ठुलो कार्यक्रम हुँदाखेरि मेयर साहबले मलाई बोलाउनु भुल्नुहुन्न। जस्तै अहिले हामीले पनि हाम्रो ललितपुर महानगरपालिकामा कुनै पनि यस्तो किसिमको कार्यक्रम हुँदाखेरि म उहाँहरूलाई भुल्दिनँ र अब एक मागले जारो जाँदैन भन्दै गर्दा अब बाँकी कुरा चाहिँ अर्को मागमा भन्नुला है त। बस यति नै कुरा व्यक्त गर्दै यहाँले बोलाउनु भयो, हामीलाई सम्मान गर्नुभयो, यसको निमित्त यहाँहरूलाई धेरै धेरै धन्यवाद, अन्तस्करणदेखि नै धेरै धेरै साधुवाद। ललितपुर महानगरपालिकाको सम्पूर्ण नगरवासीहरूको तर्फबाट मैले यहाँलाई शुभेच्छा बोकेर आएको छु र यो शुभेच्छाको पोको पनि मैले यहीँ खोलेँ र यहाँहरूको तर्फबाट पनि म शुभेच्छा बोकेर चाहिँ म चाहिँ ललितपुर महानगरपालिकामा फर्कन्छु र त्यो भारी म उहाँलाई बिसाइदिन्छु है त। र आजको दिनदेखि हाम्रो बिचको मित्रता सम्बन्ध प्रगाढ रहनेछ भन्ने कुरा मैले व्यक्त गरेँ। र भरे भोलि हामी तपाईँहरू पनि जो कोही पनि काठमाडौँ झर्दाखेरि एकचोटि ललितपुर महानगरमा आउनुहोस्। म भएँ भने त कुरै छैन, नभए तापनि हामी चाहिँ सूर्योदय नगरपालिकाबाट आएको भन्नुहोस्, मेरो सचिवालयले चाहिँ यहाँलाई एक ठाउँ बसाएर चिया खुवाउनुहुन्छ। हस्, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार, जोजोबा।